डिएक्सन भनेको यस्तो चिज हो
तपाईँलाई कतिवटा तिनवटा टिकट होइन?
जुन चिज चाहिँ अरू ठाउँमा खोजेर पनि पाइँदैन। डिएक्सन यस्तो चिज हो जुन अरू ठाउँमा खोजेर पनि पाइँदैन र भेटिँदैन पनि। डिएक्सनलाई कहिले पनि नर्मल रूपमा नलिउँ हामीले चाहिँ। डिएक्सन भन्ने चाहिँ एकदमै यो चाहिँ बहुमूल्य हैन, एकदमै उत्कृष्ट र एकदमै चाहिँ यसको गहिराई एकदमै बुझेर चाहिँ यसबाट चाहिँ हामीले केही गर्ने सोच बनाउने हो भने योभन्दा बेस्ट प्लेटफर्म, योभन्दा बेस्ट ठाउँ चाहिँ अन्त कहीँ पनि भेट्दैन। त्यसैले डिएक्सनलाई कहिले पनि तपाईँले चाहिँ नर्मल रूपमा नलिनु होला। यदि बुझ्नु भएको छैन भने बुझ्ने कोसिस गरौँ, जान्ने कोसिस गरौँ, गहिरेर हेरौँ होइन। यसमा चाहिँ तपाईँ जति गहिरिँदै जानुहुन्छ त्यति तपाईँले यसको कुराहरू बुझ्दै जानुहुन्छ र तपाईँलाई काम गर्न पनि त्यति नै मन लाग्नेछ, जाँगर चल्नेछ क्या। त्यस कारणले गर्दाखेरि यदि तपाईँ पीडामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, तपाईँको काम छैन, ड्युटी छैन होइन, काम नभएर चाहिँ तपाईँ भौतारिरहनु भएको छ भने पनि तपाईँ यसो बेला मौकामा केही समयमा आउने गर्नुहोस्, जाने गर्नुहोस् होइन, सिक्ने गर्नुहोस्। यहाँबाट तपाईँले धेरै किसिमका कुराहरू चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ क्या। जीवनमा कसरी चाहिँ अब तपाईँ तनावमुक्त हुने होइन, जीवनमा चाहिँ जतिसुकै दुःख पर्दा पनि, जतिसुकै कष्ट भोग्नु पर्दा पनि त्यो कष्टबाट माथि चाहिँ कसरी उक्लिने भन्ने कुराहरू यहाँबाट पनि सिक्न सकिन्छ। यहाँबाट धेरै त्यस्ता कुराहरू चाहिँ सिकेर तपाईँ अघि बढ्न सक्नुहुन्छ। त्यसकारण म के भन्छु भने तपाईँसँग काम छैन, ड्युटी छैन होइन, आजाद भिसामा हुनुहुन्छ, तपाईँ कम्पनीबाट बाहिर निस्किनु भएको छ अथवा तपाईँ काम गरिराख्नु भए पनि हरेक क्षेत्रबाट चाहिँ तपाईँले यसलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्नुहुन्छ र आगामी दिनमा तपाईँले चाहिँ यसबाट ड्युटीको भन्दा, तपाईँले जबको भन्दा पनि धेरै राम्रो चाहिँ सफलता चाहिँ यहाँबाट चाहिँ हासिल गर्न सक्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई यही भन्न चाहिँ यही कुराको चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँ पछि नपर्नु होला होइन। यदि तपाईँ आज पछि पर्नुभयो भने आउने 2-4 वर्षमा तपाईँ धेरै नै पछि हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ यो तपाईँको यो एउटा युग भनेको चाहिँ अब एआईको जमाना भइसकेको छ होइन। हरेक कुरा चाहिँ तपाईँको अब सिस्टमको एउटा हुन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ क्या एआई। एआईको दुनियाँमा तपाईँले प्रतिस्पर्धा गर्न एकदमै गाह्रो हुनेछ र तपाईँ यो क्षेत्रबाट पनि पछि पर्नुभयो भने भोलिका दिनमा तपाईँको बालबच्चा होलान्, तपाईँको होइन धेरै परिवारहरू होलान्, त्यो परिवारहरूलाई तपाईँले माथि निकाल्नको लागि धेरै नै गाह्रो हुन्छ। आज तपाईँ जुन क्षेत्रबाट, तपाईँ जुन कम्पनीबाट, जुन एउटा ठाउँबाट तपाईँ माथि उक्लिन सक्नु भएको छैन, भोलि तपाईँको सन्तान पनि त्यो ठाउँबाट माथि उक्लिन नसक्ने अवस्था पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले डिएक्सनलाई बुझेर होइन, यसको सिस्टम के हो, यसको प्रोडक्टहरू के हो होइन, यसका चाहिँ अब के छ त, यसका यहाँबाट पाउने कुराहरू के छ, हामीले के के कुराहरू पाएर चाहिँ जीवनलाई चाहिँ सफल बनाउन सक्छौँ, जीवनलाई चाहिँ एकदमै अत्यन्त उत्कृष्ट ढङ्गबाट चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा सिक्न पर्दछ। सिक्नको लागि कहिले पनि पछि नहट्नु होला होइन। जीवनमा केही गर्न सकिनँ, यो गर्न सकिनँ, त्यो गर्न सकिनँ होइन, मैले घर जग्गा जोड्न सकिनँ, मैले घर बनाउन सकिनँ, कुनै बिजनेस गर्न सकिनँ, किन सक्नु भएन? त्यसको प्रश्नको जवाब तपाईँ आफैले खोज्नुपर्ने हुन्छ। किनभने तपाईँले सिक्नलाई कहिले पनि कोसिस गर्नु भएन। जीवनमा तपाईँ यदि सिक्नमाथि फोकस गर्नुहुन्न र सिक्नमाथि तपाईँले प्रयास गर्नुहुन्न भने तपाईँ कहिले पनि माथि उक्लिन सक्नुहुन्न र जीवनमा सफलता हुन् त्यही मान्छे हुन्छ जसले सिक्नको लागि आफ्नो समय खर्च गर्छ, आफ्नो होइन हुन्छ नि एउटा बुद्धि, आफ्नो त्यो दिमाग सिक्नमाथि जसले खर्च गर्छ त्यो मान्छे नै अहिले यो दुनियाँमा अगाडि बढिरहेको छ। र एउटा डिएक्सन भन्ने एउटा यो नेटवर्क क्षेत्र हो, एउटा सञ्जाल हो। यहाँबाट तपाईँले धेरै कुराहरू चाहिँ एउटा आफ्नो आर्थिक ढङ्गबाट, आफ्नो स्वास्थ्यको ढङ्गबाट होइन, आफ्नो चाहिँ हरेक किसिमको ढङ्गबाट चाहिँ यहाँबाट चाहिँ तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र आजको दुनियाँमा जोसँग नेटवर्क छ त्यही मान्छे माथि माथि पुगेको छ। यदि नेटवर्क तपाईँले आज जान्नु भएन, नेटवर्कलाई बुझ्नु भएन, नेटवर्कमाथि तपाईँले चाहिँ सिक्ने प्रयास गर्नु भएन भने तपाईँ माथिल्लो खुड्किलामा कहिले पनि पुग्न सक्नुहुन्न। त्यसैले तपाईँ यदि माथिल्लो खुड्किला चढ्न चाहनुहुन्छ होइन, तपाईँ चाहिँ एउटा हुन्छ नि यहाँ यो संसारमा चाहिँ 100%मा 10% मात्र धनी व्यक्तिहरू छन् अरे क्या। यदि तपाईँ 10%मा पर्न चाहनुहुन्छ भने तपाईँले नेटवर्क बुझ्नुपर्ने हुन्छ र नेटवर्क हरेक क्षेत्रको नेटवर्क हुन्छ। तपाईँले नेटवर्क यो नसम्झिनु कि डिएक्सन मात्रै नेटवर्क हो। नेटवर्क हरेक किसिममा नेटवर्कको अहिले त्यो सिस्टम लागू भइसकेको छ र डिएक्सन एउटा यस्तो पर्फेक्ट नेटवर्क छ जसले चाहिँ तपाईँ सबै ढङ्गबाट चाहिँ यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। किनभने हामीलाई पैसाले मात्र हामीलाई हाम्रो जीवनमा सफल बनाउँदैन। पैसा त हरेक मान्छेले कमाइरहेछ, बिल गेट्सले पनि आज कमाइरहेछ, तर पैसा सँगसँगै उसँग धेरै कुराहरू पनि छोडिएका छ, उसको स्वास्थ्य छोडिएको छ, हरेक कुराहरू छोडिएको छ होइन। मैले भन्न खोजेको पैसा नराम्रो कुरा, पैसाले हामीलाई सफल बनाउँदैन भन्न चाहिँ खोजेको होइन, तर पैसाले मात्र चाहिँ हामी सफल बन्न सक्दैनौँ। हामीसँग पैसा सँगसँगै स्वास्थ्य पनि हुन जरुरी छ र स्वास्थ्य सँगसँगै हामीसँग चाहिँ एउटा शान्तिपूर्वक एउटा वातावरण, एउटा होइन हुन्छ नि, एउटा खुसीको एउटा माहौल, आफ्नो परिवारमा खुसी साथ बस्ने एउटा वातावरण पनि हुन जरुरी छ। र यो तिनटै कुराहरू चाहिँ स्वास्थ्य, समृद्धि र हाम्रो यो हुन्छ नि स्वास्थ्य, समृद्धि र आर्थिक स्थितिबाट चाहिँ हामी माथि उक्लिनको लागि डिएक्सनभन्दा पर्फेक्ट ठाउँ चाहिँ अरू कहीँ छैन होइन। यति भन्दै चाहिँ मेरो दुई चार कुराहरू तपाईँलाई मैले भने होइन, आफूले बुझेको कुरा मैले भने तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा अझै धेरै कुराहरू सिक्नको लागि तपाईँ पनि हामीसँग जोडिनु होला। केही गरौँ, मिलेर गरौँ। हामी एक एक भएर केही पनि हुँदैन। यदि अनेक हुनको लागि हामी मिल्नुपर्ने हुन्छ, जुट्नुपर्ने हुन्छ। यदि जुटेर हामी अघि बढ्छौँ भने हरेक कुरामा हामी सफल हुन सक्छौँ, अघि बढ्न सक्छौँ। हस् त यति भन्दै मेरो दुई चार अङ्क शब्दहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, गुड मर्निङ डिएक्सन।